नमस्ते यहाँहरूलाई नयाँ एपिसोडमा। आजको भिडियो फरक प्रसङ्गको छ। तपाईँ हाम्रो प्रत्येकको हातमा हुने क्यामेरा र केही व्यक्तिहरूसँग मात्र हुने क्यामेराको बारेमा अनुमान त लगाइसक्नुभयो होला। हो, आज म कुरा गर्दैछु स्मार्टफोन क्यामेरा र DSLR क्यामेराको डिफ्रेन्स। हामीबीच कतिपय मानिसहरूले भन्ने गर्दछन् नि, DSLR camera smartphone camera भन्दा धेरै राम्रो हुन्छ र हामीबीच कोही त्यस्ता मानिसहरू पनि छन् जो भन्ने गर्छन् कि सामान्य अवस्थामा केही फरक हुन्न, महँगो स्मार्टफोन क्यामेरा DSLR जत्तिकै हुन्छ र महँगो भन्ने बित्तिकै तपाईँ हाम्रो दिमागमा आइहाल्छ फर्स्टमा त आइफोन, त्यसपछि आउँछ अरू ब्रान्डहरू जस्तै स्यामसङ, हुवावे, सोनी र हिजो आज केही जान्ने बुझ्नेहरूले कतै कतै भन्ने गरेका छन् पिक्सल। हो, यस्तै विषयहरूमा आजको भिडियो सुरु गरौँ है त। मसँग एउटा 2019 flagship phone Samsung Galaxy S10 Plus छ, जुन हेर्दा निकै आकर्षक देखिन्छ। ग्लास र एल्युमिनियमको कन्स्ट्रक्सनमा तयार पारिएको यो फोन क्रोनिङको गोरिल्ला ग्लास 6को प्रोटेक्सन फ्रन्टमा र क्रोनिङकै गोरिल्ला ग्लास 5को प्रोटेक्सन ब्याकमा छ। 7000 सिरिजको एल्युमिनियम फ्रेममा बाउन्डेड यो फोन लिँदा अत्यन्तै सुन्दर लाग्छ। फोनभित्र पनि उत्तिकै सुन्दर बनाउने प्रयासमा स्यामसङले एज टु एज डाइनामिक एमोलेडको 1440 पिक्सल अथवा क्वाड HD panel प्रयोग गरेको छ। सामान्यतया हिजो आज बजारमा देखिने फ्रन्ट क्यामेराको लागि नच, त्यस्तै पपअप रोटेटिङ क्यामेराभन्दा फरक पन्च होल कटआउट स्क्रिनमा रहेको छ। सम्भवतः बजारमा उपलब्ध सबैभन्दा राम्रो डिस्प्लेभन्दा फरक नपर्ने यो फोनमा नोट 9, आइफोन XS Max, हुवावेको P30 प्रोको भन्दा राम्रो देखिने डिस्प्ले छ। Android 9 Pie out of the box आउने S10 Plus आफ्नै UI one युआईले कभर गरेको छ, जुन हेर्दा राम्रो देखिन्छ भने स्टक एन्ड्रोइडको फिल गराउन चाहिँ सक्दैन र स्न्यापी फ्लुइड पनि छैन स्टक जतिको। Wireless charging, wireless power share अथवा फोनबाट चार्ज ट्रान्सफर गर्न सकिने यसमा IP68 रेटिङले धुलो र पानी नछिर्ने सर्टिफिकेट दिएको छ, जुन सामान्य अवस्थामा पानीमा 1.5 मिटर गहिराइमा 30 मिनटसम्म राख्न सकिन्छ। फिङ्गर प्रिन्ट स्क्यानरको लागि कुनै बाहिर ठाउँ छैन, यानि कि इन डिस्प्ले फिङ्गर प्रिन्ट स्क्यानर छ, जुन अल्ट्रासोनिक टेक्नोलोजीको धुलो मैलो अथवा पानी रहेको अवस्थामा पनि सजिलै फोन अनलक गर्न सकिन्छ। अलिकति बढी प्रेसर चाहिँ लगाउनुपर्छ है। त्यस्तै 4100 mAh battery प्रयोग गरिएको यो फोनमा फ्ल्यागसिप प्रोसेसर स्न्यापड्रागन 855 अथवा स्यामसङको आफ्नै प्रोसेसर एक्सिनोस 9820 प्रयोग गरिएको छ। एड्रिनो 640ले गेमिङ एक्सपिरियन्सलाई बेटर फिल गराउँदछ, जुन 1 terabyte 12 gigabyte RAM, त्यस्तै 128 र 256 gigabyte 8 GB ऱ्याममा आउँछ। साथै साथ माइक्रो SD एक्सपान्सनको पनि सुविधा छ। विभिन्न कलरहरू कालो, सेतो, हरियो, निलो मध्ये मसँग आज प्रिजम ब्लू कलरको S10 Plus छ, जुन 8 GB RAM त्यस्तै 128 gigabyte स्टोरेजवाला हो। Fast charging, 3.5 mm headphone port, stereo speaker, HDR plus, always on डिस्प्लेले अझै थप S10 Plus लिन मन लाग्ने बनाएको छ। एउटै फोनमा पाँच पाँचवटा क्यामेरा प्रयोग गरेर स्मार्टफोनको दुनियाँमा लिड गर्न चाहन्छ स्यामसङ। त्यसो त धेरैवटा क्यामेरा हुँदैमा राम्रो हुने भन्ने चाहिँ होइन। एउटा मात्र क्यामेरा प्रयोग गरेको गत वर्ष गुगलको आफ्नै फोन पिक्सल 3 अहिले पनि बेस्ट क्यामेरा फोन भनिरहिएको छ। धेरैवटा क्यामेराले हामीलाई धेरै फिचर चाहिँ पक्कै दिन्छ। क्यामेरा राम्रो हुन तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ, एउटा अप्टिक्स, अर्को सेन्सर र अर्को सफ्टवेयर। सोनी र स्यामसङको आफ्नै सेन्सर प्रयोग गरिएको S10 Plus पछाडि स्ट्यान्डर्ड लेन्स, टेलिफोटो लेन्स र वाइड एङ्गल लेन्समा आउँछ, जसमा 12 मेगापिक्सल सेन्सर 1.5 र 2.4को भेरिएबल एपर्चरमा छ, जुन ब्राइट लाइट र लो लाइटमा सुपेरियर काम गर्दछ र अप्टिकल स्टेबलाइज पनि छ। साथै सेकेन्ड क्यामेरा 12 मेगापिक्सलको छ, जुन टेलिफोटो लेन्स भन्छौँ, जसमा 2x optical zoom गर्न सकिन्छ भने पोर्ट्रेट फोटोहरूमा यसको प्रयोग हुन्छ। र थर्डमा अल्ट्रा वाइड क्यामेरा छ, जसबाट 16 मेगापिक्सलमा धेरै एरिया कभर गरेर राख्न सकिन्छ, अथवा भनौँ यो क्यामेरा 16 मेगापिक्सलको हो। क्यामेरा सफ्टवेयरमा स्यामसङको आफ्नै नाइट मोडले अत्यन्तै लो लाइटमा पनि बुझिने पिक्चर खिच्न सकिन्छ, तर यो खासै काम लाग्ने खालको हुन्छ जस्तो मलाई लाग्दैन, तर सुविधा छ, त्यो नै ठुलो कुरा हो। फ्रन्टमा दुईवटा क्यामेरा छ, एउटा 10 मेगापिक्सल f/1.9को 26 mm wide र अर्को 8 मेगापिक्सल f/2.2को 22 mm depth sensor छ। फोटो अगाडि तथा पछाडिको क्यामेराबाट ठिकठाक खिच्छ र पनि गुगल पिक्सल 3को जस्तो चाहिँ यसले खिच्न सक्दैन, जसलाई हामीले जिक्याम एप्स युज गरेर मेन क्यामेराबाट बेटर फोटो खिच्न सक्छौँ। सिस्टम क्यामेरा एप्समा आउने विभिन्न फिचरहरू जुन खासै युज हुन्न, टाइम भएको बेलामा चलाउँदै बस्दै गर्नको लागि ठिकै हुन्छ। 4K Ultra HD 60 frame per second, त्यस्तै 1080p Full HD 240 frame per second slow-mo र 720p HD 960 frame per second super slow-mo यसले खिच्न सक्दछ भने अप्टिकल स्टेबलाइज लेन्सले अत्यन्तै स्मुथ भिडियो खिच्दछ। भिडियो पनि पछाडिको तिनैवटा लेन्सबाट खिच्न सकिन्छ, वाइड, अल्ट्रा वाइड र टेलिफोटो लेन्सहरूले। साथै फ्रन्ट क्यामेराले पनि 4Kसम्मको 30 frame per second video खिच्न सक्दछ। DSLRको भन्दा अत्यन्तै सुविधाजनक S10 प्लसमा DSLRको भन्दा स्मुथ र धेरै फ्रेम पर सेकेन्डको भिडियो खिच्न सकिन्छ। इमेज स्टेबलाइजेसनले DSLRको भन्दा छुट्टै फिल गर्दछ।
नर्मल लाइटिङ कन्डिसनमा 80D भन्दा निकै क्यापेबल छ भिडियो खिच्न। 4K 60 frame per सेकेन्डसम्म खिच्न सक्छ भने 1080p 240 फ्रेमसम्म खिच्न सक्छ। 80Dमा 1080p 60 frame per सेकेन्डसम्मको मात्रै सुविधा छ। डिएसएलआरको सेन्सर साइज निकै ठुलो हुन्छ स्मार्टफोनको भन्दा, त्यसैले यसले धेरै डिटेल र सार्प इमेज प्रड्युस गर्दछ। लेन्स चेन्ज गर्न सकिने हुँदा जस्तोसुकै लाइटिङ कन्डिसनमा पनि डिएसएलआर स्मार्टफोनभन्दा बेटर हुन्छ। S10 प्लसमा प्रयोग भएको लेन्स डिएसएलआरमा किन्नु पर्यो भने अत्यन्तै महँगो पर्दछ। त्यसैले S10 plus एक कम्प्लिट प्याकेज हो। क्वालिटी डिएसएलआरको जस्तो नआए पनि सुविधा र प्राइसको कुराले यसलाई बेटर मान्न सकिन्छ। हेर्नुहुने सबैलाई धन्यवाद। अर्को भिडियोमा भेट हुने नै छ। सब्सक्राइब गर्न नभुल्नुहोला।